विवाह मुक्त वडा घोषणा गरेका छन्। र सर्वप्रथम आजको यस ऐतिहासिक र उत्साहजनक अवसरमा यहाँहरू सबैलाई वडा कार्यालयको तर्फबाट हार्दिक स्वागत तथा फेरि पनि चाहिँ धन्यवाद दिन चाहन्छु। र आज हामी एउटै उद्देश्यका साथ सबैजना भेला भएका थियौँ र त्यो हो हाम्रो वडालाई बालविवाह मुक्त वडा घोषणा गर्नु। यो घोषणा केवल शब्दको उच्चारण मात्र होइन, सामूहिक संकल्प पनि भएको जानकारी गराउन चाहन्छु। र यो हाम्रो समाज, हाम्रो भविष्यका लागि पनि एउटा गहिरो प्रतिबद्धता पनि हो। आज हामीले जुन घोषणा गरेका छौँ, यो बालविवाह वडा घोषणा गर्न किन जरुरी थियो भन्दाखेरि बालविवाह कुनै परम्परा होइन, यो बालविवाहको लागि अधिकारमाथिको उल्लङ्घन हो। यसले बालिका तथा बालक दुवैको शिक्षा, स्वास्थ्य, आत्मसम्मान र उज्यालो भविष्यलाई चौपट पार्दछ। त्यसैगरी छोराछोरीलाई विद्यालय जान पाउने अधिकारबाट वञ्चित गरिन्छ। सानै उमेरमा मातृत्व वहन गर्नुपर्दा शारीरिक वा मानसिक स्वास्थ्यमा गम्भीर असर पार्छ। त्यसकारणले गर्दाखेरि हाम्रो वडाले यो बाल विवाह वडा घोषणा गर्नुभन्दा अगाडि के गरेको थियो भन्दाखेरि स्थानीय विद्यालयहरूसँग सहकार्य गर्दै जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेको थियो। आमा समूह, युवा समूह, समाजसेवी संस्था र धार्मिक गुरुहरूसँग मिलेर समुदायलाई बाल विवाहको हानिबारे जानकारी गराएको थियो र जोखिम रहेका बालबालिकाहरूको पहिचान गरी समयमा सहयोग तथा हस्तक्षेप गरेका थियौँ। त्यसै गरी चाहिँ वडा स्तरीय बाल संरक्षण समिति गठन गरी निगरानी प्रणालीको विकास गरेका थियौँ। र आज हामी सबैजना चाहिँ यो अवस्थामा चाहिँ यो ठाकुरबाबा नगरपालिकालाई को बालविवाह वडा मुक्त वडा घोषणा गर्ने कार्यक्रममा चाहिँ उपस्थित भएका छौँ। र आजबाट हाम्रो वडामा कुनै पनि बालविवाह गरिने छैन। प्रत्येक बालबालिकालाई शिक्षाको पहुँचमा ल्याइनेछ। बालविवाह गर्ने गराउने परिवारलाई वडाबाट दिने सेवा सुविधा रोक्क गरिनेछ। विवाह गर्दा वडाको सिफारिस अनिवार्य लिनुपर्ने व्यवस्था मिलाइनेछ। यदि कुनै घटनाहरू भएमा तुरन्तै स्थानीय संयन्त्र सक्रिय पारिनेछ। हामी कानुनी रूपमा बालविवाहलाई रोक्न अझ कडाइका साथ रोक्न चाहन्छौँ। यस कार्यको निरन्तरताका लागि आगामी वर्षका लागि थप कार्यक्रम सहित बजेटको प्रस्ताव गरिएको छ। र अन्त्यमा बालविवाह गर्नु भनेको केवल कानुनी कुरा मात्र होइन, यो नैतिक, सामाजिक र मानवीय विषय हो। यसका लागि हामी सबैको साथ र समर्थन आवश्यक छ। आउनुहोस्, हामी सबै मिलेर एउटा उज्यालो, सुनिश्चित, सुरक्षित र समान समाज निर्माण गरौँ, जहाँ हरेक बालबालिकाको आफ्ना सपनाहरू पूरा गर्न पाउन् भन्ने कुरा राख्दै आजको उपस्थित हुने र आजको यस कार्यक्रममा सफल पार्नुहुने सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि, हाम्रो प्रमुख प्रशासकीय अधिकृत, सुरक्षाकर्मी, बर्घरज्यूहरू र यहाँ स्वयंसेविकाहरू, स्वास्थ्यकर्मी लगायत हाम्रो चाहिँ धामी जुन नाच टोली लिएर आउनुहुने सरहरू, विद्यालयबाट आउने सरहरू, टोल विकास संस्थाबाट आउनुहुने सरहरू, पत्रकारज्यूहरू, चौकीदारज्यूहरू, त्यसै गरी चाहिँ देउडा समूह, नाच टोली सम्पूर्ण र हाम्रो विद्यार्थी भाइ बहिनीहरू, किशोरी समूह लगायत आज यस कार्यलाई सफल बनाउनका लागि यहाँ उपस्थित सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। हस्त धन्यवाद, नमस्कार।